दिउँसो 2:15, 2:07 8 2:15देखि भनौँ न, मैले सशस्त्रको चाहिँ आइजीलाई 3 पल्ट कुरा गरेँ। उहाँले अहिले भन्नुभयो पुगिसकेको छ, गइसकेको छ भन्यो। यहाँ हाम्रो साथीहरू हुन्थ्यो, यहाँ कोही पनि आएको छैन भने कमसेकम एउटा दमकल पठाएर रेस्क्यु गरिदियो भनेर मैले 2 घन्टा 3 घन्टा उहाँलाई भनिरहेँ। नेपाल प्रहरीको आइजीलाई फोन गरेँ, उहाँको फोनै उठेन। अनि जब यो बितेको खबर आइसकेपछि उहाँले फोन गर्नुभयो। मैले गृहमन्त्रीलाई पनि फोन गरेँ यहीँबाट, ल मैले बुझेँ, अब म बुझ्छु भने मैले के बुझ्नुहुन्छ, अब त केही बुझ्नु पर्दैन, अब तपाईँले बुझ
दाइ कति बजे थाहा पाउनु भएको थियो यहाँले चाहिँ यहाँ सुरेश रजक चाहिँ यहाँ परे भनेर चाहिँ कति बेला थाहा पाउनु दाइ?
ठ्याक्कै जहिले यहाँबाट लाइभ छुट्यो त्यति बेला चाहिँ।
ए लाइभ ट्याक्कै छुट्यो है।
हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुन सक्छन्। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर, होइन, त्यस्ता मान्छेलाई सुरक्षाले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, होइन। ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, होइन। उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, होइन। उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो हामीले भने पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन। र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, अब सक्यो कुरा, होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm भास्कर राज कर्णिकार from AB News, is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु पर्दैन, होइन। र सुरक्षा भने यही हुन्छ, एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि, यो गणतन्त्र सारा तन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन। ल यो त सक्यो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर त्यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त बर्सात भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ। सुरेश हाम्रो पत्रकार मात्र परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ।
हामी सबैको साथ छ दाइ।